तपाईँलाई के लाग्छ, मार्केट सपोर्टमा पुगेपछि मात्र बाउन्स हुन्छ? तर रियालिटी त्यस्तो होइन। मार्केट केही स्पेसिफिक हिडन लेभल्सबाट पनि रिभर्सल हुन सक्छ र अचम्मको कुरा के छ भने धेरै बिगिनर्सलाई ती लेभलहरूको बारेमा थाहा हुँदैन। तर एउटा यस्तो टुल छ जसले मार्केट कहाँसम्म पुलब्याक आउन सक्छ र कहाँबाट बाउन्स हुने सम्भावना छ भनेर देखाउने मद्दत गर्छ। त्यो टुलको नाम हो फिबोनाची रिट्रेसमेन्ट। र आजको भिडियोमा म तपाईँलाई यो टुलको बारेमा कसरी युज गर्ने भनेर डिटेललीमा बुझाइदिनेछु। र अब जाउँ, भिडियोलाई सुरु गरौँ। अब हामी यो सिक्नेछौँ कि पहिला यो चार्टमा चाहिँ फिबोनाची रिट्रेसमेन्टलाई कसरी युज गर्ने, जुन कि हेर्न सक्नुहुन्छ यो हाम्रो टुलहरूको बार छ, यहाँ टुल बार छ र यो टुल बारमा यहाँ हाम्रो यो थर्ड, फर्स्ट, सेकेन्ड, थर्ड, यो थर्ड टुल चाहिँ हाम्रो फिबोनाची रिट्रेसमेन्ट हो। यसरी यसलाई ओपन गरेर पनि हेराउँदाखेरि यहाँ हेर्न सक्नुहुन्छ फिब रिट्रेसमेन्ट लेखेको छ। यो फिब रिट्रेसमेन्ट टुल यो हाम्रो फिबोनाची रिट्रेसमेन्ट टुल हो भने यसरी क्लिक गरेर पनि युज गर्न सक्नुहुन्छ भने अथवा तपाईँको पिसी अथवा ल्यापटप छ भने सर्टकट ALT+F थिच्नुभयो भने यो तपाईँको युज हुन्छ है। यसरी हेरौँ, यो युज गरौँ पहिला। अब यसरी युज गर्दाखेरि अब सबभन्दा पहिला चाहिँ अप ट्रेन्डको लागि युज गरौँ या अथवा भन्दाखेरि मार्केट अप ट्रेन्डमा छ भने मार्केट कहाँदेखि आएर रिट्रेस हुन्छ अथवा कहाँदेखि गएर मार्केट बाउन्स हुन्छ। मार्केट हुनसक्छ कि जब यो मार्केट हाम्रो चलिरहेको छ, मानौँ कि यो एउटा हाम्रो मार्केट छ, मार्केट यसरी अप ट्रेन्डमा चलिरहेको छ है, यसरी अप ट्रेन्डमा चलिरहेको छ। अब भनौँ मानौँ कि अब यो अप ट्रेन्डमा यत्रोसम्म गयो, अब थाहा छैन मार्केट हाम्रो चाहिँ कहाँदेखि, यहाँदेखि मुभ हुन्छ कि यतातर्फ मुभ माथितर्फ, कि यहाँदेखि मुभ हुन्छ कि यतातर्फ, कि यहाँदेखि मुभ हुन्छ हाम्रो यता माथितर्फ, कि फेरि यो लेभलमा आएर माथितर्फ मुभ हुन्छ। यसरी त हामीलाई थाहा हुँदैन कहाँदेखि एक्ज्याक्टली मुभ हुन्छ। तर यो फिबोनाची टुल हामी युज गर्दाखेरि हामीलाई यो मजाले थाहा हुन्छ कि हाम्रो पोइन्ट्सहरू यस्ता यस्ता पोइन्ट्सहरू आउँछन् जुन कि रिट्रेसमेन्ट पोइन्टहरू हुन्छ फिबोनाचीको। अनि त्यो युज गरेपछि तपाईँहरूलाई थाहा हुन्छ कि मार्केट कहाँदेखि बाउन्स हुन्छ। र जाउँ अब अप ट्रेन्डमा कसरी युज गर्ने भन्दाखेरि हेर्नुहोस्, यो मार्केट तपाईँलाई देखिन्छ कि यो मार्केट एउटा हाम्रो अप ट्रेन्डको मार्केट हो र यहाँदेखि मार्केट अप गएको थियो र जहाँदेखि मार्केट अप गएको थियो त्यसको लो पोइन्टलाई लिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो लो हो र लो पोइन्टलाई एकपल्ट क्लिक गरेर त्यसपछि यसको अप ट्रेन्डको हाई पोइन्टलाई लिनुहोस्। यो हाई पोइन्ट यहाँ छ र यसलाई एक्सटेन्ड गरिदिनुहोस् भन्दाखेरि यसलाई अलिकता ठुलो पारिदिनुहोस् र यसरी ठुलो पार्दाखेरि हामीहरू यहाँ बुझ्न सक्छौँ यो सेम लेभलमा हुनु पर्यो है। यो लेभलदेखि न त तपाईँको तल न त माथि हुनु पर्यो, यो सेम लेभलमा हाईमा हुनुपर्छ है। र यसरी मैले क्लिक गरिदिएँ र क्लिक गरेपछि यहाँ हाम्रो सेटअप यो बन्यो। अब हेर्न सक्नुहुन्छ यी टुलहरूमा चाहिँ निकै यी नम्बर्सहरू छन्। अब यी नम्बर्सले तपाईँलाई अलिक कन्फ्युजन पनि ल्याउन सक्छ होइन, जसको लागि चाहिँ मैले यहाँ केही नम्बरहरू यसको सेटिङमा गएर म यसलाई मुभ गरिदिन्छु जुन कि तपाईँलाई राम्ररी बुझ्न मद्दत गर्छ। जुन कि यो पोइन्ट्सहरू छन् यी पोइन्ट्सहरू मैले चाहिँ रिमुभ गरिदिएँ जुन कि हामीलाई काम लाग्ने जुन छैन। 0.5 राख्न दिउँ, 2 पोइन्ट यो गरिदिउँ। अनि यो यी सब हाम्रो काम लाग्ने हो नेप्सीमा भने। तपाईँको यो लेफ्टतर्फ छ भने यसलाई हामी राइटतर्फ पनि ल्याउन सक्छौँ यी प्राइसहरूलाई है। मैले भन्न खोजेको यी प्राइसहरू जुन अहिले आयो यी यतातर्फ यी प्राइसहरू यसलाई लेफ्टतर्फ नै राखौँ। अहिले हाम्रो लेफ्टतर्फ प्लेन एरिया छ जुन कि हामीलाई नम्बर देख्न मद्दत गर्नेछ है। र यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँको यी टुलहरूमा दुईवटा एउटा नम्बर गायब भएको होला होइन, जुन अघि थियो यतातर्फ। र यो हाम्रो जुन छ यी टुल्सहरूको जुन पोइन्टहरू छ, एउटा हाम्रो छ 0.3 को पोइन्ट होइन, अर्को छ 0.5 को, अर्को फेरि छ हाम्रो 0.6 को, र फेरि अन्तिममा लास्टमा हाम्रो के छ भन्दाखेरि 0.7 को पोइन्ट छ। र यसमा तपाईँको प्राइस पनि देखाएको छ, मार्केटको प्राइस यो लेभल कतिको प्राइसमा छ भनेर यी सब प्राइसहरू छन् है मार्केटको। र यसलाई हामीहरू पर्सेन्टेजमा पनि ल्याउन सक्छौँ, आफ्नो आफ्नो युजेसको कुरा हो, अर्को भ्यालुजमा पनि राख्न सक्छौँ है। र यसलाई हामी फेरि के गर्न गइरहेको छौँ भने पर्सेन्टेजदेखि यसलाई फेरि हामी भ्यालुजमा राख्न गइरहेको छौँ। मलाई भ्यालुजमै राम्रो लाग्छ हेर्नलाई चार्टलाई। र यहाँ हेर्न सक्नुहुन्छ र जुन यी पोइन्ट्सहरू छन् यी सबै पोइन्ट्सहरू हाम्रो के हुन् भन्दाखेरि रिट्रेसमेन्टका पोइन्टहरू हुन् है। र यहाँ हाम्रो अप ट्रेन्डमा गयो मार्केट है। यहाँ अप ट्रेन्डमा गएपछि अब मार्केट यो लेभलमा पनि बाउन्स हुने चान्स थियो भने अब हाम्रो अर्को यो लेभलमा पनि बाउन्स हुने चान्स थियो, तर यहाँ भएन। फेरि यो अर्को लेभलमा पनि चान्स थियो बाउन्स हुने, तर यहाँ पनि भएन र अन्तिम गएर यो लेभलमा बाउन्स भयो है। र यहाँदेखि जब बाउन्स भयो त्यसपछि हामीलाई थाहा हुन्छ कि यो लेभलदेखि बाउन्स भएको छ भने अब मार्केट अप ट्रेन्डमा जान सक्छ भनेर र यहाँ हामीहरू आफ्नो एन्ट्री लिन सक्छौँ। र जब यो अब यस्तो पनि हुनसक्छ मार्केटमा, जब यसलाई पनि हाम्रो मार्केटले काटिदियो भन्दाखेरि यहाँ पनि ब्रेकआउट आइदियो, यहाँ पनि हाम्रो के भयो भन्दाखेरि यसरी ब्रेकआउट आइदियो भन्दाखेरि यसरी पनि आइदियो मार्केट ब्रेकआउट भएर। तब यो बुझ्नुहोस् कि मार्केट जब यो लेभललाई पनि मानेन अथवा यो लेभलदेखि पनि रिटेस्ट भएन भने त्यसपछि हामी बुझ्न सक्छौँ कि अब यो मार्केट जुन थियो हाम्रो अब अप ट्रेन्डको मार्केट यो अब डाउन ट्रेन्डमा गइसकेको छ। अब यहाँ जुन पनि रिट्रेसमेन्टका लेभल्सहरू थिए ती लेभल्सहरूलाई यहाँ रेस्पेक्ट गरेन मार्केटले। अब मार्केट यहाँदेखि चाहिँ के हुनसक्छ भन्दाखेरि डाउन ट्रेन्डमा आउन सक्छ है। मार्केट यसरी डाउन ट्रेन्डमा आउन सक्छ, जुन कि तपाईँहरू बुझ्न सक्नु नै हुन्छ। र यी टुलहरूको लेभललाई यदि ब्रेकआउट गरियो भने सबैलाई अन्तिममा 0.7 छ जुन हाम्रो यो लेभललाई पनि ब्रेकआउट दिएपछि मार्केट तलतर्फ आउन सक्छ। तर अहिलेको यो जुन केस छ हाम्रो, यो केसमा चाहिँ अन्तिम लेभलमा आएर मार्केट यहाँदेखि रिभर्सल भएको छ भन्दाखेरि यहाँदेखि फेरि अप ट्रेन्डमा गएको छ र यसरी बुझ्न सक्छौँ। र यो त भयो हाम्रो के को भन्दाखेरि अप ट्रेन्डको इक्जाम्पल भने। अब हेरौँ डाउन ट्रेन्डको इक्जाम्पल है। अब हामी डाउन ट्रेन्डको पनि इक्जाम्पल हेर्न सक्छौँ यसै चार्टमा। जस्तो कि अघि मैले के गरेको थिएँ, अप ट्रेन्डको लागि स्विङ लोलाई लिएर स्विङ हाईसम्म जुन मार्क गरेको थिएँ, अब चाहिँ हाम्रो जस्ट यसको उल्टो हुन्छ। स्विङ हाईलाई लिएर त्यसपछि हाम्रो स्विङ लोसम्म आउँछ र यसलाई एक्सटेन्डेड गरिदिन्छौँ। जस्तो भन्दाखेरि यसलाई चाहिँ अलिक बढाइदिने, ठुलो पारिदिने। र यो ठुलो पार्नेमा एउटा कुरा ध्यान राख्नुहोस् कि ठुलो पार्ने बेला अलिकता पनि माथि र तल जानु हुँदैन, यो सेम लेभल लोमा हुनुपर्छ है। र यसरी राख्दाखेरि अब यो जुन छ हाम्रो यी पोइन्टहरू अलिकति मजाले देखिँदैन होला। अब यो पोइन्टहरू यता राख्छु, जुन कि यता सादा छ हाम्रो, देखिन मजाले सकिन्छ हैन। अब यो पोइन्टलाई मैले चाहिँ लेफ्टतिर जुन छ अब यसलाई मैले राइटतर्फ राखिदिएँ सेटिङमा गएर। र यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो यी पोइन्ट्सहरू यता लेभल, यो लेभल यतातर्फ आयो राइटतर्फ। अब यो हेर्न सक्नुहुन्छ अब यी पोइन्टहरू हाम्रो के भयो भन्दाखेरि राइटतर्फ आयो है। र यसलाई मैले सानो पारेँ जुन कि तपाईँले बुझाउन सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ जुन हाम्रो स्विङ हाईलाई लिएर स्विङ लोसम्म यहाँ राखेको थियौँ। अब यो स्विङ हाईलाई र स्विङ हाईलाई लिएर स्विङ लोसम्म राख्दा यो डाउन ट्रेन्डको हाम्रो के छ भन्दाखेरि रिट्रेसमेन्ट हो। र जब पनि मार्केट यसरी यो लेभलदेखि अप ट्रेन्ड जान्छ, हुनसक्छ कि चान्स यो लेभलदेखि हाम्रो तल झर्छ मार्केट, जुन कि 0.3 को लेभल हो। अर्को हाम्रो यो पोइन्ट 0.5 को लेभल योमा पनि आउन सक्छ तलतर्फ भने, अर्को हाम्रो 0.6 को लेभल यो लेभलबाट पनि तल आउन सक्छ भने, लास्ट अब हाम्रो जुन छ यो 0.7 को लेभल यो लेभलमा पनि आउन सक्छ। र यो केसमा चाहिँ हाम्रो यही लेभलदेखि तल झरेको छ है। र यहाँ यो जुन छ हाम्रो यो अन्तिम लेभल थियो, यदि यसलाई पनि ब्रेकआउट गरेर मार्केट यदि मान्दैन थियो भने अझै पनि माथि जान्थ्यो भने अब यो बुझ्न सक्नुहुन्छ कि अब मार्केट यहाँ कहिले रिट्रेस हुँदैन अथवा यहाँ रिट्रेसदेखि यहाँदेखि रिट्रेस भएर तल आउँदैन। अब यहाँदेखि झन् झन् मार्केट माथितर्फ अथवा अप ट्रेन्ड नै जानेछ भनेर बुझ्नुपर्छ है। र यसरी बुझ्न सक्नुहुन्छ। तर यो केसमा चाहिँ के भएको छ भन्दाखेरि अन्तिम स्टेजमा गएर 0.7 मा गएर हाम्रो मार्केट के भएको छ, रिट्रेस भएको छ, एउटा डाउन ट्रेन्ड भएको छ। र यो इक्जाम्पल छ हाम्रो डाउन ट्रेन्डको। र यसरी तपाईँहरू पनि युज गर्न सक्नुहुन्छ भने। र यदि तपाईँलाई लाग्छ कि यो तपाईँको ऱ्यान्डम हो, होइन, मार्केटको अहिले जुन रिसेन्ट चार्ट हो त्यही देखाएको हो, अथवा हामीहरू अर्को पनि कुनै पनि युज गर्न सक्छौँ। जस्तो भन्दाखेरि एसएचपिसी को पनि युज गरेर देखाइदिन्छु, योलाई पनि युज गर्न सक्छौँ भने अरू अरू कुनै पनि आफ्नो आफ्नो स्टक्सहरू यो भिडियो हेरिसकेपछि तपाईँहरू युज गर्न सक्नुहुन्छ। जस्तो यसलाई हामी डाउन ट्रेन्डमा युज गर्दाखेरि हामीहरू पहिला अप ट्रेन्डको युज गरेर हेरौँ अनि त्यसपछि डाउन ट्रेन्डको। अब डाउन ट्रेन्डको युज गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ स्विङ लो कुन हो हाम्रो, यो हो है, स्विङ लो हो यो हो भने यसरी क्लिक गरेर स्विङ हाईसम्म हामी लग्न सक्छौँ। यो हाम्रो हाई हो। यहाँ तपाईँहरू के हेर्नुभयो, स्विङ लोदेखि स्विङ हाईसम्म राखेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ एकदम एक्ज्याक्ट पोइन्टहरूमा छ भने तपाईँको मार्केट यहाँदेखि माथितर्फ गयो, फेरि यहाँ आयो रिट्रेस गरौँ। अब हामीलाई थाहा छ कि यहाँ यी पोइन्टहरू जुन छ यो पोइन्टहरूमा अक्सर मार्केट चाहिँ के गर्छ भन्दाखेरि रिट्रेस गर्छन् र यो पोइन्टमा रिट्रेस गरेन, यो पोइन्टमा यहाँतर्फ तलतर्फ जाँदाखेरि यो पोइन्टमा पनि रिट्रेस गरेन, यो पोइन्टमा पनि यो 0.6 पोइन्टमा अलिकति रिट्रेस गर्यो यहाँ भने त्यसपछि फेरि ब्रेकआउट दियो र 0.7 को मार्केट छ, 0.7 को लेभल छ जुन मार्केट यहाँदेखि चाहिँ रिभर्स गर्यो है। यो अलिकति तपाईँले मजाले देखिँदैन होला तर पनि बुझ्न कोसिस गर्नु। यो 0.7 को प्राइस लेभल छ अथवा की लेभल, र यो यहाँदेखि रिट्रेस गरियो र फेरि यहाँ रिट्रेसमेन्ट लियो 0.5 मा, फेरि पूर्ण मार्केट माथितर्फ गयो। It means यो बुझ्नुहोस् कि 0.5लाई रिट्रेस गरेर 0.3 जुन छ यो लेभललाई पनि ब्रेक गरिदिएको छ भने अझै पनि माथि जान सक्छ, जुन कि यो हेर्न सक्नुहुन्छ जिरो पोइन्ट, ए, सरी, जिरो पोइन्टमा हाम्रो गयो मार्केट भन्दाखेरि अल टाइम हाई गयो है, यो हाईभन्दा पनि हाई गयो। सो यसरी हामीहरू बुझ्न सक्छौँ। र जब हाम्रो 0.3 को लेभललाई ब्रेक गरेपछि त्यसपछि बुझ्न सक्नुहुन्छ कि अझै पनि मार्केट माथितर्फ जान्छ भने, अथवा डाउन ट्रेन्डमा हाम्रो यो 0.7 को लेभललाई ब्रेक गरेपछि बुझ्नुहोस् कि अझै मार्केट तलतर्फ जान्छ। र यो लेभलमा अलिकति तपाईँको यहाँदेखि चाहिँ ओपनिङ दिएको थियो है, यो बुलिस क्यान्डल छ, यो तपाईँको क्लोजिङ चाहिँ यहाँ दिएको होइन। क्लोजिङ जब यहाँ दिन्छ तब त्यसपछि अर्को हाम्रो क्यान्डल बन्छ, त्यहाँदेखि चाहिँ बुझ्न सक्नुहुन्छ यो जुन लेभल छ यो लेभलबाट हाम्रो के भएको छ भन्दाखेरि ब्रेकआउट भएको छ र मार्केट यहाँदेखि पनि रिटेस्ट गर्न सक्दैन, यो मार्केट तल जान्छ भनेर यसरी अब तपाईँहरूलाई क्लियर गरिदिएँ, जुन कि तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो भयो हाम्रो अप ट्रेन्डको है। अब यसलाई फेरि डाउन ट्रेन्डमा यसै चार्टमा हामीहरू हेर्न सक्छौँ। अब फेरि यसलाई स्विङ हाईलाई लिएर स्विङ लोतर्फ हामीहरू यसरी एक्सटेन्डेड गर्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ यो लोतर्फ लो डाउन ट्रेन्डमा यसरी हामीहरू लगाउन सक्छौँ। र यो मार्केटमा पनि हाम्रो के भएको छ भन्दाखेरि यसरी पहिला डाउन ट्रेन्डमा आएको थियो र डाउन ट्रेन्डमा आएपछि यो लेभलदेखि रिट्रेस गरियो, अथवा यो डाउन ट्रेन्डमा आएपछि यो स्विङ लो हो। अब यो स्विङ लोदेखि चाहिँ 0.3 छ हाम्रो रिट्रेस गर्ने, यो 0.3 छ। अब यो डाउन ट्रेन्डमा पनि मार्केटको यो स्विङ हाई हो, स्विङ लो हो यहाँ। अब यो मार्केट चाहिँ कहाँ रिट्रेस गरेर फेरि डाउन ट्रेन्डतर्फ जान्छ भनेर हामीलाई बुझ्नलाई यो 0.3 को लेभल छ, यहाँ पनि रिट्रेस गर्न सक्छ होला, तर यहाँ गरेन मार्केट, यहाँ पनि गर्न सक्छ। यी लेभलहरू हाम्रो छ है प्रत्येक ठाउँमा, र यो हरेक लेभलले हामीलाई बुझाउँछ कि मार्केट यहाँदेखि पनि रिट्रेस हुन सक्ने सम्भावना छ भने यहाँदेखि पनि छ, यहाँदेखि पनि छ, अर्को यहाँदेखि पनि छ भने अब मार्केटको सम्भावना यो तिन चारवटा लाइनमा छ। अब त्यसपछि हाम्रो चाहिँ कुन लाइनमा चाहिँ रिट्रेस हुन्छ भन्ने कुरा मार्केटलाई पहिला चाहिँ जान दिनुहोस्, मार्केट कहाँसम्म जान्छ। र मार्केटमा हेर्न सक्नुहुन्छ यहाँ एकपल्ट रिट्रेसमेन्ट दियो, सानो रिट्रेसमेन्ट दियो, रिट्रेस भयो मार्केट अलिकति तल गयो, फेरि पुल ब्याक दियो, माथितर्फ फेरि बाउन्स भयो, फेरि यहाँदेखि अलिकति दिएपछि यो लेभल 0.5 को लेभल जुन छ यो लेभलदेखि फेरि हाम्रो के भयो भन्दाखेरि डाउन ट्रेन्ड सुरु भयो। र यसरी सुरु हुँदाखेरि फेरि अहिलेसम्म मार्केट डाउन ट्रेन्डमा छ। हेर्नुहोस्, यो मैले निकै पुरानो चार्ट देखाएको होइन, यो एसएसपिसीको सानिमा हाइड्रो पावर लिमिटेडको यो रिसेन्ट चार्ट हो, अहिले बनेको छ र अबदेखि यता बनेको छैन। र यसरी हामीहरू एनालाइसिस गर्न सक्छौँ। र यो त सम्पूर्ण कुराहरू मैले बुझाइदिएको छु, डाउन ट्रेन्ड र अप ट्रेन्डमा कसरी युज गर्ने, यी सम्पूर्ण कुराहरू तपाईँ पनि युज गर्नुभयो भने अभियसली तपाईँको ट्रेडिङ जर्नीमा केही न केही राम्रो इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिन सक्नुहुन्छ र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त।